तपाईँको चाहिँ उमा मात्रै अधिकार प्राप्तिको बराबरीमा मात्रै हामीले हाम्रो मत साट्न सक्छौँ। मेरो अधिकार तैँले दिन्छस्, मेरो एक मत तँलाई दिन्छ। यहाँ तपाईँको 114 मतले यहीँ जितार भएको होइन र? त्यो 114 मत भनेको के एउटा व्यक्तिले चाहिँ तपाईँको एकैजनाले 114 हाले हो र? 114 जनाले हालेको मत हो नि त त्यो त, होइन? हामी चाहिँ के छ, ए अब 5000 भन्यो 5 जना छ, होइन? 10,000 भन्यो 10 जना छ। त्यस्तो कहाँ हो र हाम्रो मत भनेको त?
साथीहरू, म यति बेला माङसेबुङ क्षेत्रमा छु। माङसेबुङ गाउँपालिकामा तपाईँले देख्न सक्नुहुनेछ, चिन्न सक्नुहुनेछ यो ठाउँ। सिमलटारमा छु यति बेला म। वास्तवमा मैले यहाँ म पनि भोट मागिराखेको छु। म खोटाङबाट आएको हो। वास्तवमा डेकेन्द्र थेगिमलाई भोट किन मागिरहेको छु मैले भन्दाखेरि केही योजनाहरू, केही मुद्दाहरू चाहिँ मेरो मनमा भएको मुद्दाहरूको उठान उहाँले गर्नुभएको छ र विशेष गरेर हर्क साम्पाङ जो धरानका मेयर हुनुहुन्छ, उहाँले पनि केही कुराहरू चाहिँ मैले उहाँलाई दिएको छु भनेर उहाँले अन्तर्वार्ताको क्रममा भन्नुभयो। त्यसैले गर्दाखेरि केही कुराहरू मिलेको कारणले गर्दाखेरि म यति बेला माङसेबुङ क्षेत्रमा छु।
म जेन्टल लाउती, अहिले यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको सचिवालय सदस्य। अनि मेरो अहिले बसाइ चाहिँ धरान। म यो इलामको चुलाचुली गाउँपालिकामा एक साता अगाडिदेखि म हिँडिराखेको छु तपाईँहरूलाई भेट्दै। हामी छोटो कुरा गर्छौँ। अब यहाँ तपाईँहरूको गेम हुँदैछ, हामी तपाईँहरूलाई धेरै अल्मलाङ बनाउँ। अब विशेष गरेर चाहिँ आज हामी सुन्नुभएकै होला, यो इलाम क्षेत्र नम्बर 2 मा यो वैशाख 15 गतेको दिन उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा चाहिँ हामीले सिङ्गो आदिवासी जनजाति महासङ्घ, किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ अनि पहिचान चाहिन्छ भनेर राजनीति गर्ने राजनीतिक दलहरू सहित लगभग 50वटा सङ्गठनभन्दा बढी संस्था र सङ्गठन पार्टी मिलेर हामीले तपाईँहरूकै यहाँ एउटा किराँत साहित्य उत्थान सङ्घ भन्छ, अध्यक्ष पनि हुनुहुन्थ्यो आदरणीय दाई डेकेन्द्र सिंह थेगिमलाई हामी सबै मिलेर साझा उम्मेदवारको रूपमा मुढा चिन्हमा भोट दिएर अत्यधिक बहुमतले जिताउनको लागि उहाँले साझा उम्मेदवार बनाएर हामीले नेतृत्व सम्हालेका छौँ र उहाँ अहिले हामीले जिताउनको लागि गाउँ गाउँ खटिराख्नु भएको छ र उहाँले जिताउनको लागि हामी यहाँ आएको। र
माङसेबुङको पनि यो सिमलटार भन्ने स्थानीय सिमले भन्ने ठाउँमा छु। तपाईँले चिन्नुभयो होला सायद यो। यहाँनिर चाहिँ म पनि भन्ने गरेको छु यहाँका स्थानीय बासिन्दाहरूलाई योपल्ट चाहिँ मुढामा भोट गर्नुपर्छ, डेकेन्द्र थेगिमलाई जिताउनुपर्छ भनेर म पनि लागिरहेको छु। जति पनि माङसेबुङ क्षेत्रमा हुनुहुन्छ यहाँनिर के छ कस्तो छ अवस्था भन्ने बारेमा तपाईँहरू बुझ्नुहुन्छ। र खास गरेर सूर्यमा भोट नलगाउँ किन भन्छु भन्दाखेरि चाहिँ धेरै कारणहरू छन्। ती कारणहरूमध्ये एउटा जल्दोबल्दो कारण भन्छु म। जति बेला राष्ट्रपतिको चयन हुने बेलामा चाहिँ अन्तिम समयमा नेकपा एमाले सुभाष चन्द्र नेम्बाङलाई एउटा कस्तो भनौँ न धमिलो पात्रको रूपमा उभ्याएको थियो। त्यति बेला सम्पूर्ण जनजातिलाई आश थियो, एमालेप्रति गौरव गर्ने ठाउँ पनि रहन्थ्यो जस्तो लाग्छ। जो जो एमाले हुनुहुन्छ, म त कुनै पार्टीको सदस्य पनि होइन, एमाले जति पनि हुनुहुन्थ्यो जनजातिदेखि लिएर सबै जनजातिको भनौँ न विशेष गरेर उहाँहरूको गौरव गर्ने विषय पनि रहन्थ्यो। तर अन्तिममा हार्ने नै भइसकेपछि, अन्तिममा हारको सङ्घारमै पुगिसकेपछि मात्र सुभाष चन्द्र नेम्बाङलाई चाहिँ नेकपा एमाले भनौँ न ओलीले चाहिँ सिफारिस गरेर त्यहाँ पुर्याइयो र नराम्रो शिकार बनाइयो सुभाष चन्द्र नेम्बाङलाई।
हाम्रो मतको मूल्य त यिनीहरूलाई थाहै छैन। भोलि गएर हाम्रो एउटा मतले यहाँ त 7-8 करोड तपाईँको चाहिँ खरानी हुनेवाला छ नि त, होइन? किन हामीले चाहिँ हाम्रो त्यत्रो अमूल्य मत तपाईँको चाहिँ त्यत्रो निर्णायक मत हामीले पैसामा किन साट्ने? मान्छेले नबुझेको यो छ कि संसारमा तपाईँको लगभग नेपाल विशेष गरी साउथ एसियन कन्ट्रीहरू भनौँ होइन, अब इन्डिया भनौँ, साउथ एसियन कन्ट्रीहरू भारतवर्षका कन्ट्रीहरूमा मात्रै होला मत बिक्ने भनेको। संसारमा कहीँ पनि मत बिक्दैन, कहीँ पनि। मताधिकार भनेको यति शक्तिशाली कुरा हो कि त्यसले तपाईँको व्यवस्थालाई बदल्न सक्छ। र अहिले भएको के हो ल तपाईँलाई हेर्नुहोस् त, 84 तपाईँको चाहिँ के अरे 82 सांसदको कुरा गर्छौँ। 82 सांसद भनेको के हो? 82 सांसद भनेको तपाईँ हामीले दिएको मतको चाहिँ तपाईँको एउटा ऊ हो नि त, सगोल एउटा चाहिँ तपाईँको त्यो रूप हो क्या, हामीले दिएको मत दिएको सगोल रूप। त्यो 82ले गर्दाखेरि आज हाम्रो चाहिँ तपाईँको शहीद भइराख्नु परेको छ।
यहाँ चाहिँ हामी थुप्रै नेताजीहरू पनि हुनुहुन्छ होइन। अब विशेष गरेर चाहिँ हाम्रो अमेरिकामा क्याम्पसमा पढाउनुहुन्छ आदरणीय सर होइन, डाक्टर महेन्द्र लावतीज्यू आउनु भएको छ। म उहाँलाई एकचोटि चिनाउन पनि चाहन्छु। डेकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि नै आउनुभएको अमेरिकाबाट। अनौपचारिक अनि यहाँ हाम्रो थाङसाङ लावती हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो जुन प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिमा आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घकै उपाध्यक्ष होला होइन, उपाध्यक्ष हुनुहुन्छ उहाँ थाङसाङ लावती। उहाँ चुलाचुलीबाट पाल्नु भएको छ होइन। अनि त्यसै गरी यहाँ धरानबाट हाम्रो तरुण राई युवा नेता हुनुहुन्छ, उहाँ उपस्थित भएको छ। धनकुटाबाट हाम्रो के अरे निशान किराँती हुनुहुन्छ होइन, उहाँ प्रदेशको उपाध्यक्ष हुनुहुन्छ युवाको। अनि हाम्रो सर यता हाम्रो पत्रकारज्यू साहित्यकार हुनुहुन्छ होइन, अब साहित्यकार पनि पत्रकार पनि हुनुहुन्छ। अनि यता हाम्रो विज्ञान राई हुनुहुन्छ, उहाँ पत्रकार धरानबाट आउनुभएको छ होइन। छुट्यौँ हामी लगायत हामी थुप्रै छौँ। नरेन्द्र लेखवाजी हुनुहुन्छ, उहाँ यता खिच्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चुलाचुली गाउँपालिकाको निर्वाचन परिचालन समितिको उपसंयोजक हुनुहुन्छ होइन।
कतिन्जेल शहीद बनाउने हामीले, कति पुस्ता हामी शहीद भइरहने होइन। हामीले त यसलाई त यति लामो उमा हेर्नु पऱ्यो नि टाइमलाइनमा। 10 वर्ष जनयुद्ध, त्योभन्दा अगाडि पनि शहीद हेर्नुहोस् है। अहिले यहाँनिर तपाईँको काङ्ग्रेसको क्रान्तिको पालाको यो फाकफोकथुममा, फाकफोकथुम देउमाईको एरियामा बिस्तारै इतिहास उत्खनन हुँदैछ होइन। सबै हाम्रै मान्छे शहीद, सबै काङ्ग्रेसले हाम्रै मान्छे शहीद बनाउने, एमाले हाम्रै मान्छे शहीद बनाउने, माओवादीले हाम्रै मान्छे शहीद बनाउने होइन। अहिले हामी पहिचानको आन्दोलन गर्छ, हाम्रै मान्छे शहीद हुने। हाम्रै मान्छे भनेको को हो? हाम्रै मान्छे भनेको चाहिँ भुइँ मान्छे, जसको भोट यिनीहरूले किन्न खोज्छन्, जसको भोट बिक्री हुन्छ भन्ने यिनीहरू सोध्छन्। अब हाम्रो भोट बिक्री हुँदैन, हाम्रो भोट यिनीहरूले पैसामा किन्नै सक्दैन क्या। त्यसरी पो हामीले सोच्नु पऱ्यो होइन। अनि मैले चाहिँ के भने यो ठाउँको सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मैले के देखेँ भने यो ठाउँले आफ्नो उम्मेदवार हुन्छ नि, आफ्नो उम्मेदवार को हो? जस्तो तपाईँलाई लाग्दो, कतिलाई लाग्दो मेरो उम्मेदवार भनेको डम्बर खड्का हो भन्ने लाग्दो, मेरो उम्मेदवार भनेको सुभाष नेम्बाङ भन्ने लाग्दो नि। उनीहरू कहिले पनि हाम्रो उम्मेदवार होइन, कहिले पनि होइन उनीहरू। सुभाष नेम्बाङ त हुँदै होइन झन्, ऊ कसरी हाम्रो उम्मेदवार हो? म 1 2 3 होइन भन्छु होइन। तपाईँको चाहिँ के अरे सुभाष नेम्बाङ चाहिँ एउटा संविधान, तपाईँको यहाँसम्म संविधान निर्माण गर्नुमा उसको चाहिँ एउटा अभिभावकीय भूमिका छ। तपाईँहरूलाई थाहा हुनुपर्छ 2072 सालको संविधान जुन असोज 3 गते संविधान जारी भयो, त्यो संविधानमाथि पनि हाम्रो चाहिँ नोट अफ डिसेन्ट छ। त्यो संविधानलाई हामीले जलाएको छ। त्यो संविधानमाथि हाम्रो चाहिँ के छ तपाईँको चाहिँ पूर्व हाम्रो चाहिँ सिधै कुरा अब्जेक्सन छ। त्यो संविधानकै कारणले गर्दाखेरि चाहिँ यहाँ लाजेयाङ शहीद भएको छ। संविधान ल्याउने त ऊ हो, संविधानको ठिक छ अभिभावक त ऊ हो, तर त्यही संविधानका कारण चाहिँ अहिले पनि यहाँका आदिवासीहरू, यहाँको भूमिपुत्रहरू त तपाईँको चाहिँ आन्दोलनरत छन्
यहाँ चाहिँ डेकेन्द्र सिंह थेगिमलाई अत्यधिक मतले विजय गराउनु। अब किन जिताउने भन्ने कुरा आउन सक्छ यहाँ, अब त्यसको बारेमा छोटो बोल्छु अनि हाम्रो डाक्टर साहबले बोल्नुहुन्छ है त। यहाँ चाहिँ अब हामीले लगभग 2055 सालदेखि निरन्तर 55-56देखि निरन्तर 56 सालमा, 64 सालमा, 70 सालमा होइन, अनि 74 सालमा र 79 साल गरेर 5 चोटि चाहिँ भनेको 25 वर्षसम्म चाहिँ हामीले सूर्यलाई भोट दिएर चाहिँ जितायौँ होइन। तर यहाँ अब के भयो त? भएन। हामीले चाहिँ यहाँ प्रदेश नम्बर 1लाई चाहिँ किराँत लिम्बुवान बनाऊ भनेका थियौँ हामीले। तर के भयो भन्दाखेरि तपाईँले जिताएर पठाएको यहाँकै जनताले जिताएको हो नि त, के अरे राणा, हाम्रो रामबहादुर राणा। तर उहाँकै प्रस्तावमा के नाम आयो भन्दाखेरि कोशी नामाङ्कन गरेर आयो।
होइन। त्यसकारण उनीहरूले संविधान ल्याए भनेर जस गर्दै गर्दाखेरि, उनीहरूले चाहिँ सङ्घीयता ल्याए भन्दै गर्दाखेरि त्यो सङ्घीयतामाथि पनि त प्रश्न छ नि त। सङ्घीयता आएको यही ठाउँमा होइन त नि, होइन। तपाईँको एउटा कुरा, सङ्घीयता नआउँदा यो बाटो बन्दैन थियो होला र? हामीले खोजेको सङ्घीयता कस्तो हो त? प्रश्न त त्यहाँ पो गर्नु पर्यो अब त। हामीले खोजेको लोकतन्त्र कस्तो हो? कि हामीले खोजेको लोकतन्त्र यही हो त? कि अहिलेसम्म पनि हाम्रो भोट चाहिँ तपाईँको 1000, 2000, 3000, 5000मा बिक्री हुने हामीले खोजेको लोकतन्त्र यही हो त? होइन भने हाम्रो एक एक भोटको मूल्य त हुनुपर्थ्यो नि त, किन भएन त? किन अहिले पनि तपाईँको रातारात यहाँ शून्य समयमा चाहिँ तपाईँको खल्ती भर्ने समय बन्नुपर्ने त आवश्यकता हुन्थेन होइन। त्यो भएर चाहिँ के हो भने हामी पनि सङ्गठित कार्यकर्ता हौँला, कुनै पार्टीको सङ्गठनको हामी पनि हौँ छौँ, तर त्यो सबै कुरा चाहिँ अबको लागि हाम्रो लागि के भने गौण भयो। किनभने जब तपाईँको चाहिँ अस्तित्वको लडाइँ हुन्छ नि, अस्तित्वको लडाइँ भनेको जनआन्दोलन कसले लडायो ल भन्नुहोस् त? जनआन्दोलन कुनै काङ्ग्रेसले लडायो हो र, एमाले लडायो हो र, माओवादीले लडायो? जनआन्दोलन त नेपाली जनताले लडायो हो। जसरी पहिचानको आन्दोलन यहाँका चाहिँ पहिचान प्रेमी आम जनताले लडेको हो नि त, कुनै नाक थिप्चो भएको लिम्बूले मात्रै लडेको त होइन, राईले मात्रै लडेको त होइन। पहिचान जसलाई प्यारो छ उसले लड्या हो होइन। जसलाई चाहिँ पहिचानको कुरा चाहिँ वास्ता लाग्दैन, जसलाई चाहिँ तपाईँको आज यहाँ छ भोलि कहाँ हुनु छ, पर्सि कहाँ होइन, आज नेपालमा भिसा पायो भोलि अमेरिका होइन। जसलाई यहाँको माटो, यहाँको भूमि, यहाँको जल जमिन जङ्गल आफ्नो लाग्छ, यहाँको चाहिँ यो माटो त मैले चाहिँ मेरो बाजे पुर्खाहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँको खोरिया खनेर यहाँनिर चाहिँ बस्ती बसाएका हुन् भन्ने लाग्छ, तिनको लागि हो पहिचान भनेको त। पहिचान कुनै अलग कुरा होइन, पहिचान कुनै कुनै अन्त्य ग्रहबाट आएको कुरा होइन। मान्छेले नबुझेको कुरा यो हो कि पहिचान भनेको चाहिँ तपाईँको पहिचान हुने, मेरो चाहिँ नहुने भन्ने हुन्छ र होइन। पहिचान सबैको हुन्छ क्या, तर पहिचान के अरे पहिचान चाहिँ हुने हुँदैन भन्ने होइन, के खालको हो होइन। तपाईँको नाम सपोज तपाईँको नाम एउटा के भन्नुहोस् त नाम,
गणेश कुमार राई।
अब गणेश कुमार राईले चाहिँ म जबरजस्ती तपाईँको अर्कै नाम राखेको हुन्छ र?
हुँदैन।
हुँदैन नि त्यो त, एकदमै हुँदैन क्या। जस्तो तपाईँको यहाँ सरस्वती आधारभूत विद्यालय छ, म आज नौलो मान्छे यहाँ आएँ होइन, म यो विद्यालयको नाम चेन्ज गरिदिन्छु भने मैले हुन्छ।
सुभाष नेम्बाङ चाहिँ 25-25 वर्षसम्म यो क्षेत्रको प्रतिनिधि भएर केन्द्रीय सभामा बसेर दुईपल्ट कानुन मन्त्री भएर
2048 सालदेखि यो विद्यालयको नाम जे हो त्यो यो विद्यालय त्यसको सम्मानको लागि हामी
प्रतिनिधि सभाको
त्यो हामीले मैले मन परी यो विद्यालयको नाम चाहिँ अलिकति थोत्रे विद्यालय भनेर हुन्छ र?
सभामुख भएर पनि बसेको मान्छेको
हुन्छ र?
यो क्षेत्र हेर्नु है, इलाम क्षेत्र नम्बर 2 पर्छ यो माङसेबुङ गाउँपालिका हो।
हुँदैन नि त। पहिचान भनेको चाहिँ के हो भने त्यहाँका जाति समुदायले आफ्नो त्यसको ऐतिहासिक
यहाँ हेर्नु होला, यहाँनिर अब खानेपानीको पनि अभाव छ, बिजुलीको पनि अभाव छ।
गर्नु
यो बाटो घाटो
त्यस कारण मलाई अचम्म लागेको छ कतिपय पार्टीहरू पहिचान के हो, कहाँ एमाले त पहिचान विरोधी हो
यो पारी गाउँहरू सबै गाउँ सबैतिर गाउँ छ।
अनि के अरे एमाले त संविधान सम्मत गर्नुपर्छ भनेको छ, त्यही संविधानको त हामी विरोध गरिरहेको छौँ त यहाँ।
हेर्नु
के को संविधान सम्मत? तपाईँलाई म एउटा कुरा भने, संवैधानिक राजतन्त्रात्मक संविधान थियो 2047 सम्म हो। तपाईँ जब कि राजतन्त्रै स्वीकार्नुहुन्न भने संविधान सम्मत तरिकाले तपाईँले चाहिँ गणतन्त्र ल्याउन सक्नुहुन्छ? सकिँदैन नि। त्यहाँ के हुन्छ? विद्रोह चाहिँ अनिवार्य हुन्छ। किन? संविधानले त तपाईँलाई भनेकै छैन यो संविधान मार्फत तपाईँहरूले चाहिँ के अरे 2/3 बहुमत ल्याउनु संसदमा अनि गणतन्त्र तपाईँले ल्याउनु पाउनुहुन्छ भनेको थियो र। संविधान सम्मत हुँदैन क्या। कतिपय कुरा के हुन्छ भने संविधानभन्दा पर, त्यस कारण पनि यो देशमा के भयो, जनयुद्ध भयो, त्यस कारण यो देशमा जनआन्दोलन, सबै संविधानले हुने भए त किन हुन्थ्यो? राजाले सबैलाई अधिकार दिइहाल्थ्यो नि संविधानसम्म। अनि उनीहरूले के भन्छ, एउटाले भिडियो हालिरहेको छ पुरै कहाँ।
त्यो कोशी हामीले चाहेको होइन, कोशीले राज्य मागेको होइन, होइन?
राम राणा मगर।
तर राज्य त कसले माग्छ भन्दाखेरि यहाँको जनताले माग्ने हो नि त। अनि हामीले मागिराखेको चाहिँ पहिचानको आधारमा किराँतको सिङ्गो सभ्यता, लिम्बुवानको सिङ्गो इतिहासले समेटेर यो प्रदेशको नाम चाहिँ राखिनुपर्छ भनेर हामीले आन्दोलन गर्ने क्रममा पदम लिम्बू लाज्याङ शहीद हुनुभयो विराटनगरमा, तपाईँले सुन्नुभयो होला नि होइन? अब त्यस्तो पदम लिम्बूलाई शहीद बनाउने अनि हामीले यत्रो पहिचानको आधारमा किराँत लिम्बुवानले समेटेर प्रदेश घोषणा गर भन्दाखेरि कोशी ल्याउनेहरूलाई हामी फेरि पनि जिताएर पठाउने त त्यो त गर्ने होइन होला नि त। त्यसले गर्दाखेरि अब त्यस्ता ढाँट्ने छल्ने पार्टीहरूले हामीले जिताउनु हुँदैन। अब सूर्य चिन्ह लिएर सुहाङ नेम्बाङ आउँदै हुनुहुन्छ, रुख चिन्ह लिएर के अरे हाम्रो डम्बर खड्का आउँदै हुनुहुन्छ, अनि अर्को घन्टी पनि छ। र तिनीहरू चाहिँ सबै हाम्रो लागि उपयुक्त नेता होइनन्। अब हाम्रो लागि उपयुक्त, हाम्रो कुरा गर्ने, हाम्रो पहिचानको, अधिकारको, हाम्रो भाषा संस्कृतिको होइन रहनसहनको कुरा गर्ने अबको हाम्रो उम्मेदवार भनेको सबैको साझा उम्मेदवार डेकेन्द्र सिंह थेगिम नै हो। हामीले यदि सूर्यमा भोट दियौँ भने, रुखमा भोट दियौँ भने, घन्टीमा भोट दियौँ भने के हुन्छ भन्दाखेरि अब यहाँको राईको भाषा पनि हराइसक्यो, लिम्बूको भाषा पनि हराइसक्यो। तपाईँ हामी मिसा आभारी मेम्बी आल हेर्नाङ माबी क्या ओखे स्कुल आङ्ग्या पानी हाम्रो लिम्बू भाषा पठन पाठन गर न, आङ्ग्या पानी न ओ के पढजोङ बोङ माले हुन्छ जागिरे लिम्बू भाषा लाम मिङ्गे त हामी बिनन।
याके आखेन पर्छ पर्मिन्जोक नाङ्गा भाषा सी मेम्बे अनि राई भाषा पढा, मगर भाषा पनि पढाउनु पर्छ, लिम्बू भाषा पढाउनु पर्छ भन्दाखेरि अब यो अब एमाले काङ्ग्रेसले गरिदिँदैन।
अहिलेको केटाहरू अङ्ग्रेजी मात्रै बोल्नु खोज्छ अनि लिम्बू भाषा त त्यतिकै हराउने भयो नि। गीत पनि अङ्ग्रेजीमा।
त्यसो भएको हुनाले हामीले चाहिँ हाम्रो भाषालाई जोगाउनको लागि पनि, हाम्रो संस्कृतिलाई जोगाउनको लागि पनि हामीले डकेन्द्र सिंह थेगिमलाई जिताउनु पर्ने भयो। किन भन्नुहुन्छ भने अब भाषा मर्यो भने हामी मर्छौँ नि त, हैन? हाम्रो संस्कृतिहरू कम्ती राम्रो छ त, हाम्रो हाकपारे ख्यालीहरू पालामहरू हराउँदै जाँदैछ। यसको रक्षा र सुरक्षा चाहिँ कसले गर्नुपर्छ? राज्यले गर्नुपर्छ क्या। तर हामी जिताउँदै पठाउँछौँ, उनीहरूले चाहिँ हराइदिने काम मात्र गर्छ त। त्यसले गर्दाखेरि चाहिँ हामीले अब नयाँ साझा उम्मेदवार यहाँ चाहिँ उहाँलाई चाहिँ फेरि अहिले चर्चित मेयर धरानकै हुनुहुन्छ, हर्क साम्पाङको पनि सपोर्ट दिनुभएको छ हैन डकेन्द्र सिंह थेगिमलाई। अनि उहाँले जिताउँ, उहाँको भोट चिन्ह चाहिँ मुढा हो। त्यो कारणले हामी तपाईँहरूलाई भेट्न आएको हैन। र भोलि पर्सि उहाँले जितिसकेपछि यहाँका विकासका कुराहरू, यहाँका समस्याका कुराहरू हामी पनि राख्नेछौँ र तपाईँहरूकै छिमेकी हो, यहाँको बाटोको कुराहरू
सुभाषचन्द्र नेम्बाङ यो ठाउँको चाहिँ अब हेर्नु होला, यो ठाउँकोबाट चाहिँ 25-25 वर्षसम्म चाहिँ उहाँले जितेर उहाँ केन्द्रमा पुग्नु भएको हो होइन। सबै देखिन्छ, सुभाषचन्द्र नेम्बाङले सकेको एमालेलाई दिनुभएको हो के, तर एमाले केही पनि दिएन, यो क्षेत्रलाई केही पनि दिएन। सुभाषचन्द्र नेम्बाङलाई त दिएन दिएन, तर यो क्षेत्रलाई, यो ठाउँलाई पनि केही पनि दिएन के। अँधेरो छ, हेर्नु होला, बिजुलीको त पोल छ यहाँ पर देख्नुहुन्छ नि, यो भर्खरै आएको हो, लगभग एक महिना पनि भएको छैन राम्ररी बत्ती बलेको है। बाटोको गति हेर्नुभयो होला होइन। हाम्रो सुभाषचन्द्र नेम्बाङको क्षेत्र हो यो, सुभाष नेम्बाङको क्षेत्र हो यो। ठ्याक्कै यो चाहिँ स्थानीय सिमलै भनेर चिनिन्छ, सिमलटार हो। तपाईँहरू आफै भन्नु, यस्तो देख्दाखेरि तपाईँ हामीले फेरि चाहिँ सूर्यमा भोट किन गर्ने? सूर्यमा भोट गर्नुहुन्न साथीहरू, धेरै कारणहरू छन्, धेरै कुराहरू छन्, तपाईँले बुझ्नु भएको छ होइन। त्यसैले गर्दाखेरि म भन्छु योपल्ट चाहिँ हाम्रो साझा उम्मेदवार, पहिचानवादी उम्मेदवार, विकासको प्रवर्तक हाम्रा डकेन्द्र सिंह थेगिमलाई भोट दिनुपर्छ मुढा चिन्हमा। त्यसैले गर्दाखेरि मेरो आफन्तजनहरू सम्पूर्णलाई म यही भिडियोबाट आग्रह गर्न चाहन्छु, योपल्ट चाहिँ हामीहरूले मुढामा भोट दिएर हाम्रो जित सुनिश्चित गर्नुपर्छ। त्यो मुढामा भोट हालेर जित्नु भनेको डकेन्द्र थेगिमको जिताइ होइन, यो हाम्रो जिताइ रहनेछ। त्यसैले गर्दाखेरि सम्पूर्ण आफन्तजन सबैलाई म आग्रह गर्न चाहन्छु र माङसेबुङवासी लगायत इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले योपल्ट मुढामा भोट हाल्नुपर्छ।
तपाईँको अघि मैले भने 25-25 वर्षसम्म दमकदेखि यहाँ लारुम्बासम्मको बाटो पिच पनि भएको छैन। हेर्नुहोस् है, त्यो 2-3 वर्षमा हुने काम 25 वर्षसम्म भएन क्या।
छैन छैन, यो
अनि बिजुली पनि पुगेको छैन। के हो त यस्तो? कस्तो खालको उम्मेदवार मात्रै जिताउँदै पठायौँ त हैन? त्यसले गर्दाखेरि अब हामीले नयाँ सोचौँ हैन, नयाँ ढङ्गले जाउँ। हाम्रो आफ्नो उम्मेदवार हो, त्यो रूपमा चाहिँ हामी एक भएर चाहिँ साझा उम्मेदवारलाई जिताउँ भन्ने कुराहरू राख्दै अब अलिकति हाम्रो त्यत्रो अमेरिकाबाट हाम्रो अब मुढा चिन्हमा मत दिएर डकेन्द्र सिंह थेगिमले जिताउनको लागि यो अभियानमा जोडिनु हुने आदरणीय सर डाक्टर के अरे हाम्रो महेन्द्र सुन्दर लालजीलाई थोरै कुरा राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा अभिवादन, सेवा सेवारो आदि इत्यादि। म चाहिँ अमेरिकादेखि पनि म भयो 20-25 वर्ष म पढाउनु थालेको विश्वविद्यालयमा। भर्खर अस्तिको दिन यहाँ आइपुगेको छु। र म आउनुको कारण पनि अरू विभिन्न कारणमध्ये एउटा चाहिँ अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताउँ भनेर। अब उहाँलाई त मभन्दा तपाईँहरूले बढी चिन्नुहुन्छ, किनभने उहाँ त तपाईँहरूको स्थानीय मान्छे हो। भोलि तपाईँहरूलाई केही पर्यो भने उहाँकोमा कुदेर जानु सजिलो छ होइन। त्यसले गर्दा म चाहिँ बाहिर बसेको, म मेरो घर चाहिँ अब माथि पाँचथरमा हो, तर पनि अमेरिकामा काम गर्छु र पनि म उहाँलाई जिताउँ भनेर म आएको। र किन भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूसम्म धेरै कुरा राख्दिनँ, दुई तिन कुरो राख्छु। एउटा कुरो अघि पनि कुरो भयो, अब यहाँ विभिन्न उम्मेदवारहरू छन्। अब सुहाङ नेम्बाङ एमालेको उम्मेदवार होइन, जम्मर खड्का काङ्ग्रेसको उम्मेदवार, मिलन लिम्बू के अरे स्वतन्त्र पार्टीको उम्मेदवार, रवि लामिछानेको उम्मेदवार। ती उम्मेदवारहरू चाहिँ कुनै एउटा दलको हो, कुनै एउटा पार्टी विशेषको हो। तर डकेन्द्र सिंह थेगिम भनेको चाहिँ लगभग 50वटा जातीय सङ्घ संस्था पहिचानको आन्दोलनमा गर्ने विभिन्न दलहरूको सङ्गठन हो।
के अरे उम्मेदवार हो, राई याउखाको उम्मेदवार हो, किराँत याक्थुङ चुम्लुङको उम्मेदवार हो, सुनार सेवा समाजको उम्मेदवार हो, मगरहरूको संस्थाको उम्मेदवार हो, तामाङहरूको संस्थाको उम्मेदवार हो उहाँ। भनेपछि उहाँ तपाईँ हामी सबैको उम्मेदवार हो, कुनै एउटा दलको होइन, हामी सबैको उम्मेदवार हो। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ, म पनि त्यही कारणले उहाँलाई सपोर्ट गर्नु। मैले डेकेन्द्र सिंह थेगिमलाई किन समर्थन गर्नु? मेरो गाउँको मान्छे पनि होइन, होइन, मैले राम्रोसँग चिने, साधारण दुई चारपल्ट भेट भएको मान्छेहरू हो। तर किन चाहिँ म चाहिँ उहाँको समर्थनमा आएको भने तपाईँ हाम्रो उम्मेदवार हो, हाम्रो जातीय संस्थाको, हाम्रो मनोबल, हाम्रो समाजले के चाहेको छ, चुम्लुङले के चाहेको छ, राई याउखाले के खोजेको छ, शेर्पाहरूको सङ्गठनले के खोजेको छ, मगरहरूकोले के खोजेको छ, सुनार समाजले के खोजेको छ, त्यो हामी सबै मिलेर ल उहाँलाई यसपालि जिताउँ। जिताएपछि हाम्रो कुरोहरू चाहिँ उहाँले सदनमा उठाउनुहुन्छ, संसदमा उठाउनुहुन्छ, अनि हाम्रो कुरोहरू बल्ल कुरा सुनाइ हुन्छ क्या। नत्र भन्दा पहिला पहिला के हुन्थ्यो, चुनावको बेला लिम्बुवान दिन्छु, किराँत दिन्छु, त्यो दिन्छु भनेर त्यहाँ उम्मेदवारहरू आउँथे, अनि गएपछि खाइदिन्थे, पोलेर खाइदिन्थे। उनीहरूको नेताले ओलीले जे भने त्यही सुन्ने, देउपाले जे भने त्यही भन्ने, नगर्ने। तर हामीलाई भनेको कुरोहरू नगर्ने। तर त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अघाएर अब हामीले हाम्रो आफ्नै उम्मेदवार पठाउनु पर्छ भनेर चाहिँ हामीले डेकेन्द्र थेगिम सबै मिलेर चाहिँ स्वतन्त्र बनाएको हौँ। अब यी ठुला पार्टीका उम्मेदवारहरूले चाहिँ के गर्छन् भने भोलि गयो भने सदनमा पनि उनीहरूले कुरा उठाउनै पाउँदैन। सुहाङ पनि एकदम त्यो पार्टीको सङ्गठनमा एकदम तल, डम्बर खड्का पनि पार्टीको सङ्गठनमा एकदम तल, मिलन त भर्खर त्यो उसको पार्टीमा छिरेको झन् तल। उनीहरूले सदनमा बोल्ने मौकै पाउँदैन क्या। सदनमा चाहिँ कसै पार्टीको माथिल्लो नेताहरूले मात्र बोल्नु पाउँछ। भनेपछि तपाईँहरूले यदि यी इलामदेखि यी नेताहरू, दलको नेताहरू गयो भने यिनीहरूले त बोल्ने मौकै पाउँदैन, उनीहरूको कुरा सुन्ने नै हुँदैन। तर त्यसको सट्टा डेकेन्द्र थेगिम स्वतन्त्र भएर गयो भने उहाँले आफ्नो स्वतन्त्रहरूले पनि बोल्ने मौका पाउँछ क्या। तपाईँहरूले सुन्नु भएको छ कि छैन, अमरेश नारायण सिंहले ऊ स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र भएर जितेको मान्छे हो, उसले भ्रष्टाचारको बारे अनेक कुरा राख्नु पाउँछ, किन उसले पनि समय पाउँछ क्या, उसको त नेतै उयो हो नि त। त्यस्तै के अरे भक्तपुरको एकजना सुवाल छन्, उहाँ पनि त्यो नेम किपाको पार्टीका हुन्, तर ऊ सानो पार्टी भएको हुनाले उसलाई स्वतन्त्रको रूपमा हेरिन्छ, उसले पनि समय पाउँछ, उसले पनि भ्रष्टाचारको बारे, व्यथितिको बारे, मनपरी तन्त्रको बारे बकैदा बोलेको छ होइन। भनेपछि डेकेन्द्र थेगिमलाई हामीले जितायौँ भने उहाँले पनि बोल्ने मौका पाउनुहुन्छ, उहाँले पनि हाम्रो कुरोहरू राख्नु पाउनुहुन्छ। तर सुहाङले, डम्मरले, मिलन जितेर गए पनि उनीहरूले बोल्ने मौका पाउँदैन, उनीहरूको पालै आउँदैन, उनीहरूको आफ्नो पार्टी सङ्गठनमा एकदम जुनियर हो, उनीहरूको लास्टमा पालो आउँछ, लास्टमा एक मिनट बोल्न पाउँदा के बोल्न पाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आवाज चाहिँ सुनाउने हो भने हाम्रो आफ्नै उम्मेदवार यसपालि हामीले तय गरेका छौँ क्या। पहिला पहिला सकेनौँ होइन, तर यसपालि हामी सबै मिलेर हामीले एउटा उम्मेदवार बनाएका छौँ। स्वतन्त्र उम्मेदवारको लागि मुढाको चिन्ह उहाँले पाउनु भएको छ। उहाँलाई जितायौँ भने उहाँले तपाईँ हाम्रो कुरोहरू राख्न सक्नुहुन्छ। कम्तीमा तपाईँ हामीले चाहेको कुरो त सदनमा पुगोस् न, नेपालले सुन्नुहोस् न, इलामको सुनवाई त काठमाडौँमा धम्कियोस् न त होइन तपाईँ हाम्रो गाउँमा। त्यसले गर्दाखेरि चाहिँ मेरो अनुरोध चाहिँ तपाईँहरूलाई, अब आफूले त बुझ्नुभयो होला होइन, आफूले मात्र होइन, हामीले साँच्चै डेकेन्द्र सिंह थेगिमलाई जिताउने हो भने चाहिँ तपाईँहरू गाउँ गाउँमा छिर्नु पर्यो। आफ्नो साथी सङ्गी, बाबु आमा, दाजुभाइ, दिदीबहिनी आदि इत्यादिलाई चाहिँ यो हामीले आज चाहिँ तपाईँहरूको सामु कुरा गऱ्यौँ। जसरी डेकेन्द्र सिंह थेगिम हामी यो समाजको, हाम्रो समाजको उम्मेदवार हो, त्यसले गर्दा उहाँलाई जिताउनु पर्छ। उहाँले चाहिँ काठमाडौँमा गएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, यो कारणले गर्दा अरूले सक्दैनन्, चाहेर पनि सक्दैनन्। त्यति मात्र होइन, मैले चाहिँ के भन्ने गरेको छु भने यो अन्य अब हाम्रो सुहाङ नेम्बाङ गयो भने केपी ओलीले भ्रष्टाचार गर्छ, उनी बोल्ने आँट गर्दैन होइन। डम्बर खड्का गयो भने आर्जु राणा र देउपाले भ्रष्टाचार गर्छन्, उहाँले बोल्नु सक्दैनन्। अन्त मिलन लिम्बू गयो भने अब हाम्रो सहकारीको ठगेको ठगै छ, अब के अरे त्यो रवि लामिछानेले ऊ बोल्नु सक्दैन। किन उनीहरूको नेतालाई चाकडी गरेर टिकट लिएका छन् नि त, उम्मेदवार बनेका छन् नि त। तर डेकेन्द्र थेगिमलाई हामी सबैले, डेकेन्द्र थेगिमलाई कसैले रोक्न सक्दैन, किन डेकेन्द्र थेगिमभन्दा माथि नेतै छैन, पार्टीको त नेता, स्वतन्त्रको त माथि नेता हुँदैन नि त। सङ्घर्ष समितिले ल डेकेन्द्र हाम्रो के अरे सांसद यो बोल्नु पर्यो भनेर जे भन्छौँ त्यो उहाँले त्यो बोल्नुहुन्छ, तपाईँ हामीले भनेको कुरा उहाँ बोल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अब चुनाव धेरै छैन, हामी बाहिरदेखि आयौँ, अब हामी प्रत्येक घर घर छिर्न सक्दैनौँ, जान सक्दैनौँ। यसरी तपाईँहरू सामु आएर के कुरोहरू राखौँला र राखिसकेपछि तपाईँहरूले मेरो विचारमा आफ्नो अब धेरै समय छैन, 10-12 दिन छ, मेहनत गर्नुहोस्, यो कुरोहरू गाउँ गाउँमा पुर्याउनुहोस् र यो 20औं वर्ष 30औं वर्ष दलहरूले बर्बाद गरेको कुरोहरू चाहिँ हामी चाहिँ यहाँ चाहिँ यसपालि चाहिँ त्यसलाई सोच्छौँ र हाम्रो उम्मेदवारलाई जिताउँ। तपाईँ हाम्रो उम्मेदवारलाई जिताएर चाहिँ त्यसमा तपाईँलाई मेहनत गर्नुहोस्, त्यो अनुरोध गर्दै म आफ्नो छोटो कुरो यहीँ राख्छु। धेरै धेरै धन्यवाद।
कल्चर सिद्धेको हो? यस हो सिद्धेको। ल यस्तो पनि यहाँ सहभागी कसैले प्रश्न के सोध्न चाहनुहुन्छ भने फ्लोर खुला गरिदिनु।
ए के साथी यसो गरौँ न ल, लु लु नानीहरू लुगाहरू लु लु के छ यसो प्रश्नहरू तपाईँहरूको छ भने?
समस्याहरू केही छ होइन, के गर्नुपर्छ, कस्तो हुनु पर्यो, केही छ भने होइन। अब यो प्रश्न चाहिँ यो प्रश्न चाहिँ अब उम्मेदवार हुन् अहिले केही भयो भने हामीले उम्मेदवारलाई पुर्याउने कुरा हो कि, उम्मेदवारलाई पुर्याउने कुरा हो। यहाँको जनताको माग यो छ, यस्तो छ, यसरी यस्तो केही भनेको छ, केही कुराहरू हुन्छ नि सामान्य कुराहरू केही छ भने।
उसो भए एकपल्ट हामी नारा गरौँ, जुलुस गरौँ, नारा लगाउँ ल।
ल उसो भए प्रश्न छैन होइन त? लु उसो भए म नारा लाउँछु है त। ल लु, भोट केमा मुढामा, भोट केमा मुढामा, डेकेन्द्र सिंह लिम्बू हाय हाय, डेकेन्द्र सिंह हाय हाय, डेकेन्द्र सिंह लिम्बू हाय हाय, भोट केमा मुढामा, पहिचान विरोधी मुर्दाबाद, पहिचान विरोधी होसियार, सम्पूर्ण पहिचानवादी एक हौँ, भोट केमा मुढामा, भोट केमा मुढामा, इलामे जनता एक हौँ, इलामे जनता एक हौँ, डेकेन्द्र सिंह थेगिमले जिताउँ, जय मुढा।